छौँ र त्यसै गरेर हामी 16 गते चाहिँ हामी सबै लाइभमा, अनलाइन लाइभमा जोडिनेछौँ र हामी 17 गते मूल समारोह चाहिँ आज हामी एकजना आएको थियौँ भने मूल समारोहमा चाहिँ 5जना अर्को छिमेकी साथी, अर्को परिवारहरू, अर्को अरूलाई पनि हामी लिएर आउनको निमित्त म अनुरोध गर्न चाहन्छु। हामी आज मौसम र प्राविधिक समस्याले केही कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ अस्तव्यस्त रह्यो, यसको लागि एकदमै धेरै माफी माग्न चाहन्छौँ, क्षमा माग्न चाहन्छौँ र यो पहिलो सत्रको सेसनलाई समापन गरिदिनको निमित्त र सम्पूर्ण आजको यो कार्यक्रमको पहिलो सेसनमा महत्त्वपूर्ण सहयोग गर्नुहुने महानुभावलाई धन्यवाद ज्ञापन गर्दै सेसन समापन र दोस्रो सेसनको लागि ओपन गरिदिनको निमित्त म अध्यक्ष सम्मानित व्यक्तित्वहरूलाई अरूले पनि सम्मान गर्ने भन्दै चाहिँ थोरै चाहिँ उहाँहरूलाई अगाडि बढिदिनको निमित्त म यहीँनिर चाहिँ इच्छुक महानुभावले चाहिँ हामी बधाई हातसम्म पनि मिलाएर बधाई दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो गायिका मनु नेम्बाङ उहाँले सम्मान गर्दै हुनुहुन्छ, खादाले सम्मान गर्नको लागि। विशेष गरेर प्रेम पन्धाक दाइलाई हाम्रो स्वास्थ्य लाभको कामना, त्यसै गरेर हाम्रो चाहिँ सबैजनालाई बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। हाम्रा गायिका र किराँती चुम्लुङका पूर्व केन्द्रीय सदस्य हाम्रो मनु नेम्बाङ, त्यसै गरेर हाम्रा हाङ चेम्जोङ अहिलेका वर्तमान जनदोपल उदयमान निर्देशक कलाकार हाङ चेम्जोङ उहाँले सिलाम साङमाले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरू सबैजनालाई धन्यवाद। र यति भन्दै म यति कुराहरू राख्दै फोटो सेसनहरू चाहिँ गर्दै गर्नुहोला। म आजको सभाध्यक्ष किराँती चुम्लुङबा चुम्लुङ दाङबा तुतु आदाङबा प्रेम हेक्तेनले कन पहिलोबा थिम्बेइन कुनुमा चोङ्गल लागि चाहिँ पेनी फाक्तुङ।
यरी यरी nogen आदाङमा आइन्समा कनानी मुन्नुम स्वर्णिम सास हेन्नु सोरिके आइन्समानी सुमसी बिदाय पुरस्कार हामगन थिम्बेबा अनि आउ तुम्माङ केदाबा प्रमुख अतिथि तुम तरेबा आदाङबा तरेबा कुलपति भूपाल राई आदाङबा हेर्नुस् आइन कनानी थिम्बे केदाबा किराँत याक्थुङ चुम्लुङबा तरेबा सुजा दाङबा आदाङबा हेर्नु सोरिके यो कार्यक्रमलाई माया गरेर आउनुहुने तमाम चुम्लुङ कर्मी याक्थुङ अनि सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरेर आज पुरस्कृत तीनजना महान रूपमा समाजलाई योगदान गर्ने तीन स्रष्टा व्यक्तित्वहरू, यहाँहरू सबैलाई लुङमेन्दिङ सेवारो दोन्दुङ ल म छोटकारीमा आजको कार्यक्रमलाई विसर्जन गर्न लागिरहेको छु। पहिलो सत्रलाई सर्वप्रथम आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी मुद्दामा मिलेका छौँ, भावनामा मिलेका छौँ, सँगसँगै अभियान र आन्दोलनको आवाजहरूलाई बुलन्द गर्ने सन्दर्भमा मिलेका छौँ। त्यो क्रममा मैले केही दिन अगाडि किराँत राई आयोखाको स्थापना दिवसमा गएर यस्तै कुराहरू पोखेको थिएँ, कुरा गर्ने अवसर पाएको थिएँ। मलाई त्यही महसुस भइराखेको छ, आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति जस्तो एउटा महत्त्वपूर्ण स्थानमा पदासीन रहनुभएको बेला हामीसँगै अभियन्ताको रूपमा, एउटा जीवन्त योद्धाको रूपमा उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा मात्र यहाँ प्राप्त गर्न सकेनौँ। खासमा उहाँले धेरै मन छुने विषयहरू हामी लिम्बू अनि त्यो भूगोलको इतिहास लिम्बुवान अनि त्यो भूगोल सँगसँगै रहेको अरुण वारी र पारीको किराँत भूगोल, दुईटा भूगोल बीचको इतिहासहरूलाई जोडेर सुन्दर रूपमा प्रस्तुत गर्नुभयो र त्यसले जहाँसम्म लाग्छ हामीलाई उत्साह, जागर र जोस प्रदान गरेको छ। यति महत्त्वपूर्ण विचारहरू दिँदै हामी माझ यो समयसम्म रहनुभएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै हाम्रो यात्रा निरन्तर जारी रहोस्, म त्यसमा अपेक्षा गर्न चाहन्छु। र आज चुम्लुङ कर्मी अनि तमाम महानुभावहरू जसले यो कार्यक्रमलाई आजसम्म अहिलेसम्म सफल पार्नको लागि साथ दिनुभयो, धन्यवाद दिन चाहन्छु। र यो पछाडिको खास रूपमा हाम्रा याक्थुङ समुदायका एकदमै स्थापित कलाकारहरू जो लिम्बू गीतहरू नै गाउनुहुनेछ या नेपाली गीतका गीतहरू गाउनुहुनेछ, उहाँहरू सँगसँगै हामी 1-2 घन्टा अझै पनि नाच्नेछौँ, गाउनेछौँ। त्यसको लागि यहाँहरू बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस सँगसँगै हाम्रा आज पुरस्कृत व्यक्तित्वहरू तीनजना, लाजेसा याक्थुङबा, त्यस्तै गरेर प्रेम पन्धाक अनि यासेली योङहाङ, तिनैजनालाई म उत्तरोत्तर प्रगति सुस्वास्थ्यको शुभकामना दिन चाहन्छु। र आगामी दिनमा थप यस्ता सृजनाका चाङहरू अझ पनि दर्जनौँ, सयौँ, हजारौँ यहाँहरूको तर्फबाट हाम्रो समुदाय, देश र आन्दोलनको लागि र मुक्तिको लागि पुनःसृजना होस्, म यो शुभकामना दिन चाहन्छु। र यो क्रममा मैले भगत सुब्बा र प्रेम पन्धाकको विषय धेर कुरा गर्न परेन। हाम्रो लागि गीत र सङ्गीतको क्षेत्रमा स्थापित हुनुहुन्छ यासेलीज्यू, चुम्लुङ कर्मी पनि हुनुहुन्छ र उहाँको पनि मैले चर्चा गरिनँ किनभने अघि नै भइसकेको छ। एउटै कुरा म यसमा सन्दर्भ जोड्न चाहन्छु। यसपटक हामीलाई निकै डर लागेको थियो कि किराँत याक्थुङ चुम्लुङले यो किराँत याक्थुङ चुम्लुङ साम्केलो केवाफुङवा सङ्गीत कोषको, चुम्लुङ सङ्गीत कोषको मार्फत यो पुरस्कार वितरण गर्दै गर्दा हामी सँगसँगै चुम्लुङ कर्मीको रूपमा केन्द्रीय समितिमा रहनुभएको यासेली योङहाङ जो सचिव हुनुहुन्छ उहाँ छनौटमा पर्नुभयो, छनौटकर्ता टिमले छान्नुभयो अनि त्यसलाई हामीले अनुमोदन गरेर अगाडि लैजाँदाखेरि एउटा डर मलाई एकदमै हामीलाई लागिरहेको थियो। त्यो चाहिँ तरेबा तरेमा लरेम्मे आफेरक तरेम्मे र मुन्धुम वाइङ्ग गाउँमा तरेबा तरेबा लरेम्मे आफै तरेम्मे भन्ने चाहिँ त्यो चाहिँ गाउँमा पाहुना आउँदाखेरि पाहुनाको नाममा सबै भेला गर्ने अनि पाहुनाहरूलाई बाहिर राख्ने अनि भित्र चाहिँ आफै कुनामा लुकेर खाएको खाइ गर्ने क्या, त्यसलाई रिफ्लेक्ट गरेर तरेबा तरेबा लरेम्मे आफै र तरेम्मे भनेर बाहिर चाहिँ पाहुनाहरू रिसाएर बस्नुहुन्थ्यो अरे क्या। त्यही जस्तो चुम्लुङले आफै पुरस्कार राख अनि आफै तिमीहरू चाहिँ चुम्लुङको नेताहरूलाई बाँड भनेर चाहिँ व्यापक गाडी आउँछ कि जस्तो लागेको थियो। तर आजको दिनसम्म त्यो आएन र यसले गर्दा हामीले उचित व्यक्तित्वलाई छनौट गरेछौँ भन्ने महसुस भएको छ। किनभने यदि त्यसो नभएको भए यो गाली वर्षा आइसक्थ्यो। मलाई राम्ररी थाहा छ, अहिले गाली वर्षाउने माध्यमहरू अत्यन्तै सस्तो, अत्यन्तै सुलभ र अत्यन्तै सहज छ, जुन हामी एउटा कोठामा आफ्नो ओछ्यानमा बसेर आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड सँगै बसेर, श्रीमान श्रीमती सँगै बसेर पनि गाली गर्न सकिन्छ। तर त्यो आएन। त्यसैले हामीले एउटा यो निर्णय के गरेका छौँ भन्दाखेरि चुम्लुङमा प्राय लाग्ने मान्छेहरू नै लिम्बूको लागि काम गर्ने रहेछन्। लिपि पढ्नु पर्यो, लिपि लेख्नु पर्यो, गीत लेख्नु पर्यो, सङ्गीत लेख्नु पर्यो, गाउनु पर्यो। जसलाई छुन्छ उसले लेख्ने, उसले गाउने र उसले सङ्कलन गर्ने रहेछ। र त्यो मान्छे नै आफ्नो सङ्गठनलाई जीवन्त र आफ्नो समाजलाई जीवन्त बनाउनको लागि चुम्लुङ जोगाउन पनि लाग्ने रहेछ। त्यसैले चुम्लुङमा लागेकै भरमा त्यो पुरस्कार पाउन हकदार हुँदैन भन्दाखेरि अन्याय हुन्छ होला। जो आजीवन चुम्लुङमा रहिरहन्छ, काम गरिरहन्छ भने उसले आजीवन सृजना गर्दाखेरि, समाजमा योगदान गर्दाखेरि पनि उसले पुरस्कृत हुने मौका नपाउने भयो चुम्लुङभित्रको लागि। त्यसैले यो बाटो खोलिदिउँ भन्ने धेरै अगाडिदेखि बहस थियो, त्यसलाई चिर्ने प्रयास गरेका छौँ र आगामी दिनमा समाजले एउटा निर्देशित गरे अनुसार यो निर्णय ठिकै भए स्थापितै भएर जानेछ, बेठिक भएमा फेरि पुनर्विचार पनि गर्न सकिएला। र जहाँसम्म आजको अनुमोदनले यो ठिक भयो भन्ने मलाई लागेको छ। र यति कुरा मैले राखेँ। यति भइसके पछाडि अब गीत सङ्गीतको क्षेत्रमा हामीले मौलिकताको विषयलाई अलिक बढी कुरा गरेका थियौँ। त्यसमा मलाई बेला बेला म आलोचना गर्ने गर्छु, केही क्रिटिकल आलोचनात्मक चेतको कुरा गर्ने प्रयास गर्छु। त्यसमा एउटा हाम्रो गीत सङ्गीतको साथीहरूलाई आज म औपचारिक रूपमा भन्न चाहन्छु, नेपालको पहिलो याक्थुङ गीत गाउने लिम्बू गायक अनि पहिलो लिम्बू गीत भनेर जुन छनौट भएको छ, मैले चाहिँ त्यसलाई आलोचनात्मक चेतले हेर्ने रहेछु। त्यो कुन रहेछ भन्दाखेरि गीत गाउने कविता आले दिदी एकदमै सम्मानित, म उहाँलाई सधैँ सम्झन्छु, सम्मान गर्छु। गीतको बोल चाहिँ के रहेछ भन्दाखेरि यहाँहरू कसैले सुन्नु भएको छ? छ पक्कै पनि। गीतको बोल चाहिँ साता गुरु शैली खापु ढ्याङ ढ्याङ जारी जोक्सी भाषाङ केसा झ्याङ झ्याङ भन्ने रहेछ। साता गुरु शैली खापु ढ्याङ ढ्याङ जारी जोक्सी भाषाङ केसा झ्याङ झ्याङ। यो सङ्कलन गरिएको त हो, तर यो लिम्बू गीत हो कि होइन क्रिटिकल्ली हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने साता गुरु साइलीसम्म त्यो जम्मै नेपाली हो अथवा खस नेपाली हो। त्यो शब्द पनि खस नेपाली हो, त्यसले अर्थ दिने पनि खस नेपाली हो। खापु ढ्याङ ढ्याङ पाइन्छ बरु याक्थुङ बान्दाङ बेला मेम्बी हेक्याङ जारी जोक्सी भाषाङ, जारी भन्ने पनि नेपाली अथवा खस नेपाली हो, चोक्सी भाषाङ भन्ने चाहिँ याक्थुङ भयो हैन। केसा झ्याङ झ्याङ भनेको चाहिँ अब जारी गरौँ भने तिम्रो छोराछोरीहरू दायाँ बायाँ छन् के गर्ने भन्ने खालको त्यतिसम्म अर्थ हेर्दाखेरि अब यो जुन निर्णयहरू गर्दाखेरि हामीले संवेदनशील भएर सोच्नुपर्छ होला। तथापि मेरो यसमा विरोध होइन, खालि आलोचनात्मक विषयवस्तु प्रस्तुत गर्न मात्रै खोजेको हुँ। यसरी गीत सङ्गीतको कुरा गर्दाखेरि स्रष्टा, गायक, सङ्गीतहरूलाई दिँदै गर्दा हामीले मौलिकतालाई निकै योचोटि ध्यान दिएका छौँ। यसमा च्याब्रुङको सङ्गीत छैन, भायोलिनको गिटारको मात्रै छ भने कसरी सङ्गीतमा दिनु हौ पुरस्कार भनेर कुरा गरेका छौँ। कोम्बाङ मेमुक्नेन मेबी तेला फेवालिकाङ मेमुक्नेन बा गिटारे नु साराङ गिल्ल हाराङ केरेङ गेरेङ मुकिला खेलारी पो यो सङ्गीत भन्ने पनि हाम्रो निकै चर्चा चलेको थियो। यसरी म यो कुराहरू गर्दै अब आगामी दिनमा यो सङ्गीत कोष मार्फत चाहिँ हामीले अब कम्तीमा नृत्यलाई पनि सँगै लगाएर लैजाउँ। त्यसको लागि सायद नृत्य भनेको फेरि पहिलोमा त च्याब्रुङ नाच्ने नै हुन्छ होला, त्यस पछाडि अर्को नृत्य हुन्छ होला, त्यो विधा पनि हामी थप्नेछौँ यसमा। यो कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बाँकी छलफल हामी गर्दै जानेछौँ र यसरी यो विषयमा थप्ने कुरा गर्दै गर्दाखेरि अघि नै आह्वान भएको छ, हामीले केवल 10-10 हजार यो कोषमा दियौँ भने 100 जनाले 10,000 दियौँ भने 10 लाख हुन्छ, 200 जनाले 10,000 दिने आँट गऱ्यौँ भने 20 लाख हुन्छ, 300 जना लिम्बूहरू 4 करोड के अरे 4 लाख लिम्बूहरूमध्ये प्रतिनिधित्व गरेर 400 जनाले दियौँ भने 40 लाख हुन्छ। मलाई लाग्छ लिम्बूहरू दिलदार हुनुहुन्छ, अघि नै उपाध्यक्षले आह्वान गर्नुभएको छ, यहीँबाट 8-10 जनाको हात उठिहाल्छ कि जस्तो लाग्छ, कसो पो गरौँ, अहिले नउठे पनि मनभित्र उठिसक्यो। त्यसैले त्यो मनभित्र उठेको चाहिँ आह्वान हामी यो 5 महिना 6 महिनासम्म यसको निश्चय पनि त्यो समय रहन्छ, त्यसमा यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने कुरा पनि फेरि आह्वानमा जोड आह्वान दिन चाहन्छु। र अब कलाकारहरू जो आउनु भएको छ यो पछाडि प्रस्तुत गर्न।